नमस्ते, जय देश जय माटो। विशेष गरी आज हामी काठमाडौँमा श्रमदान गर्ने जुन माननीय हर्क साम्पाङज्यूको उपस्थितिमा यहाँ सम्पन्न भयो। विशेष गरी यो बुढा नीलकण्ठबाट थोरै माथि एकदमै यो भाइरल गुम्बा पनि भन्छ, अनि यहाँ चाहिँ उपस्थित हुन पाएँ।
जेम्चेन गुम्बा स्तूपा।
हजुर, जेम्चेन गुम्बामा
आज श्रमदानमा के के को बिरुवाहरू तपाईँहरूले रोप्नु भयो त बढी मात्रामा? आज
हामी यहाँ श्रमदान गर्दै गर्दा हामीले जहाँसम्म लाग्छ 500 भन्दा बढी गुम्बामा हामीले बिरुवाहरू रोप्यौँ। अनि त्यसमा चाहिँ विशेष गरी लाली गुराँसहरू, अनि त्यसै गरी एभोगाडा, अनि तपाईँको अम्बाहरू, अनि विभिन्न फल नदिने अरू बिरुवाहरू पनि रोपेको छ। अनि माननीयज्यूसँग यसरी समूहमै गरी यो डाँडैभरि हामीहरूले आज श्रमदान गरेका छौँ।
श्रमदानमा खाने मात्र भयो, काम गर्ने होइन, देखावटी मात्र भन्ने आरोप छ नि तपाईँहरूको पार्टीमा।
यो भन्नेले भन्छन् सर, अब हामी बिहान 11-10 बजेदेखि हामी सुरु गऱ्यौँ। अहिले करिब करिब 3 बजेको अवस्थामा हामीले कोही श्रमदान गरेर भर्खरै सक्यौँ। हामीले यसमा त खानपिन गएको तपाईँले देख्नु भएर छैन नि। विशेष गरी हामी पहिला काम गर्छौँ, काम गरिसकेपछि काम सकिएर हाम्रो श्रमदाताज्यूहरूले, विशेष गरी विदेशमा हुने नेपालमा हुने श्रमदाताज्यूहरूले भोक लाग्यो होला भनेर केही ल्याउनुहुन्छ, कसैले पानी ल्याउनुहुन्छ, कसैले खानेकुरा ल्याउनुहुन्छ। अनि यदि त्यो खण्डमा चाहिँ हामी खान्छौँ।
जुन यो तपाईँहरूको पार्टीले जुन चिर्दै आउनु भएको छ श्रम संस्कृति पार्टीले यो विरोधको बारेमा र जताततै विरोध भइरहेको छ, जुन विरोधलाई चिर्दै आउनु भएको छ, श्रमले मात्र देश बन्दैन भनेर एकदम विरोध मात्र आइरहेको छ, तपाईँहरूलाई कस्तो लाग्छ त?
यो अहिलेको पछिल्लो अवस्थामा हामीले 2 दिन अगाडि मात्र हेऱ्यौँ भने, शुक्रबार मात्रै हेऱ्यौँ भने पनि हामीहरूले सिंहदरबारभित्र जसरी हाम्रो माननीय हर्क साम्पाङज्यूले चाहिँ सबै माननीयज्यूहरूलाई अपिल गर्नुभएको थियो वृक्षारोपण गर्नलाई, होइन? त्यसमा चाहिँ विशेष गरी हाम्रो सभामुखको उपस्थितिमा एकदमै सहनीय जुन तपाईँको सिंहदरबारभित्र वृक्षारोपण गरियो, त्यो एकदम नेपालभरि नै 3 करोड नेपाली जनताले एकदमै त्यसमा चाहिँ धन्यवाद दिएका छन्। अनि उहाँले गरेको काम त अहिलेको अवस्थामा त नेपाली जनताले बुझ्दैछन् त, किनकि श्रमदान गर्नु नराम्रो होइन, होइन? देशको निम्ति कमसेकम 6 दिनसम्म हामी आफ्नो निम्ति, पेटको निम्ति गऱ्यौँ, तर एक दिन त्यो पनि केही समय 2 घन्टा, 4 घन्टा, 6 घन्टा, एक दिन चाहिँ शनिबार चाहिँ श्रमबार बनाएर देशको निम्ति विकास गर्नु भने त्यो नराम्रो कुरा होइन नि त सर। त्यसमा विरोध गर्नेले विरोध गरिरहन्छन्। उहाँहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू विरोध गरेर होइन, तपाईँहरू जोडिएर चाहिँ यो देश बनाउने अभियानमा लाग्नुहोस् भन्न चाहन्छु।
जुन यो तपाईँहरूले गर्नुभएको अभियान कहिलेसम्म यो रहिरहन्छ र श्रमदान भइरहन्छ?
यो त सर नेपाल रहेसम्म, पृथ्वी रहेसम्म यो रहिरहने कुरो हो। किनकि पहिलाको दिनमा हाम्रो बाबुबाजेहरूले पनि बाका पालाभन्दा केही पहिला पनि तपाईँको हामी हेऱ्यौँ भने दसैँ तिहारमा अझै पनि गर्छन् कि यो श्रमदान यही हो सिस्टम, तर त्यो बेला चाहिँ हामी झारा जाने भन्थ्यौँ, होइन? अनि त्यो कुरालाई चाहिँ अहिले माननीय हर्क साम्पाङज्यूले एउटा नीति तथा कार्यक्रममै लैजानुपर्छ, एउटा राष्ट्रव्यापी रूपमा कानुनमा संविधानमै धारामा उल्लेखित गरेरै लानुपर्छ भन्ने उहाँले जुन यो पार्टी नै स्थापना गरेर लाग्नु भएको छ, यो एकदमै नेपालको निम्ति आवश्यक थियो। ढिलै भए पनि सुरु भएको छ। अब हरेक 3 करोड नेपालीको मनमा श्रम संस्कृति पार्टी के हो अनि यसको काम के हो भन्ने कुराहरू नेपाली जनताहरूले बुझ्दैछन्, जोडिँदैछन्। हामी एकदम खुसी छौँ। विशेष गरी म गोर्खाको श्रमदाता भएको हिसाबले एकदमै चासोहरू बढ्दो छ। सबैलाई कोही पनि बाटो अल्मलिन पर्दैन, यसमा एकदम क्लियर भिजन छ। तपाईँहरू जति सक्दो छिटोभन्दा छिटो आफ्नो स्थानीय नेताज्यूहरूसँग, विशेष गरी श्रमदाताज्यूहरूसँग, जिल्लाको श्रमदाताज्यूहरूसँग, केन्द्रको श्रमदाताज्यूहरूसँग जोडेर यो श्रम अभियानलाई अझ बृहत रूपमा नेपालभरि नै 77वटा जिल्लामै गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
तपाईँलाई अलि बाहिरको प्रश्न सोध्न गएँ, जुन नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउवा चाहिँ 3-4 महिना चाहिँ सिङ्गापुरमा गएर बसेर आउनु भएको थियो, जुन नेपाल आइसकेपछि एयरपोर्टमा बोल्दै हुनुहुन्थ्यो, ज्ञानेन्द्र शाहले त सकेन, घन्टी रासप्पाले सक्छ भन्ने प्रश्न जुन शेरबहादुर देउवाले गर्नुभएको थियो, त्यो बारेमा तपाईँको के छ धारणा?
यसमा विशेष गरी
जुन भिड त्यो एयरपोर्टमा देख्नुभयो, जुन शेरबहादुर देउवालाई ल्याउनु जुनै भिडमा पनि कस्तो भयो लाग्छ तपाईँलाई?
अब अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसबाट गगनजीभन्दा पहिला शेरबहादुरजी हुनुहुन्छ सभापति, होइन? उहाँलाई एक तवरले पार्टीको बन्देजबाट उहाँलाई सभापतिबाट हटाएर उहाँलाई एक्लो बनाएको अवस्था थियो। जुन जेन्जी आन्दोलनमा सबैभन्दा क्षति कसलाई पुग्यो भन्दा शेरबहादुरजीलाई पनि पुग्यो जस्तो लाग्छ। तर उहाँ सरकार पक्षमा त थिएन, उहाँ न मन्त्री थिए न कुनै प्रधानमन्त्री कुनै पनि थिएन। तर पछिल्लो अवस्थामा उहाँलाई नेपाल फर्किँदै गर्दाखेरि नेपाली जनतालाई उहाँले रुचाउनुको कारण चाहिँ के हुनसक्छ जस्तो मलाई लाग्छ भने अहिले साँच्चै नै सरकार पक्षसँग नेपाली जनता खुसी छैनन्। किनकि जेन्जी मुभमेन्ट पछिको यो राजसभाको सरकार बन्दै गर्दा हामी हरेक नेपालीले के सोचेका थियौँ भने नेपालमा चाहिँ महँगीहरू घट्दो हुन्छ होला, रोजगारको सिर्जना हुन्छ होला, विशेष गरी विदेश जाने कन्ट्रोल हुन्छ होला भन्ने त्यो सोचेको थियो। तर यो सबै कुरा झन् बढ्दो बिग्रलार स्थितिमा चाहिँ पुरानो नेता कति ठिक हो कि भन्ने चाहिँ नेपाली जनमानसमा त्यो पलाएको देखिन्छ। तर उहाँलाई यसरी स्वागत गर्दै गर्दा यो चाहिँ उल्टो दिशा हो। फेरि म चाहिँ उहाँ नेपालमा आउनु राम्रो कुरा हो, तर उहाँले चाहिँ संविधानलाई टेकेर मै हुँ राजा, उहाँले जुन तरिकाले राजा ज्ञानेन्द्रले त सकेन के यो सरकारले सक्छ र भन्ने उहाँले एउटा मजाक तरिकामा भच्चाक तरिकामा चाहिँ यो सरकारलाई खिल्ली उडाएको छ। तर यो 2-3 दिनसम्म यो समयसम्म पनि विशेष गरी गृहमन्त्रीज्यूले चाहिँ कुनै प्रमाण अथवा उहाँलाई समात्ने कुनै उहाँको अनुसन्धानको निम्ति कुनै क्रियाकलाप अगाडि नसार्दा चाहिँ सरकार साँच्चै नै कमजोर भइसकेको अवस्था छ। यो देशलाई बचाउने हो भने अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिने अनि त्यसपछि जनताको जनभावनालाई समेटेर अगाडि लाने भनेको श्रम संस्कृति पार्टी नै हो। जुन एउटा व्यक्तिले भागिसकेको व्यक्ति फेरि नेपालमा आएर एउटा छाती फुल्याएर पुरै ठुलै काम गरेको होइन, नेपालको निम्ति ठुलै हितको काम गरेर आएको जस्तो राजा ज्ञानेन्द्र त सकेन, अरू कसले सक्छ भने सिधै सरकारलाई खुल्लम खुल्ला च्यालेन्ज दिँदाखेरि सरकार मौन बस्नु चाहिँ सरकार कमजोर भएको अवस्था लाग्छ मलाई।
जुन त्यो भन्नुको कारण नै जनतै फेर्नुपर्छ, भेडा भए जनता भन्ने पनि आरोप छ नि राजसभाका केही कार्यकर्ता।
राजसभाको काम किन हो खोइ पछिल्लो समय एकदम उल्टो पाल्टो भइरहेछ। नेपाल र नेपाली छ र पो देश छ त होइन, जनता कहाँबाट ल्याएर फेर्ने त? कि उहाँहरूको भनाइ मतलब चाहिँ कतै नेपाललाई नै बाह्य देशसँग खापौँ कि भन्ने हो कि? तर हामी के चाहन्छौँ भने नेपाली जस्तो बुझ्ने, विशेष गरी नेपाललाई माया गर्ने, एउटा राष्ट्रियतामाथि भावना भएको होइन, अनि एकअर्कालाई सहयोग गर्ने, अनि एकदमै आफू कमजोर छ भने पनि अरूलाई सहयोग गर्ने भावनामा नेपाली जस्तो अगाडि कोही पनि छैन। त्यही भएर नेपाली जनता फेर्ने होइन, जसले यो कुरा गर्छ, जसले देश चलाउन सक्दैन, त्यो आँट नभएका व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ फेर्ने हो। स्थानीय चुनावमै, तपाईँको प्रदेश चुनावमै यस्ता अराजक गर्ने व्यक्ति, सिंहदरबारको नाम फेर्छु भन्ने व्यक्ति होइन, नेपाललाई घातक विभिन्न मुद्दाहरू उठाउने व्यक्तिहरू अनि खुल्लम कुरा भ्रष्टाचारीहरू खुल्लम कुरा हिँड्दै गर्दाखेरि तिनीहरूलाई संरक्षण दिने यस्ता अराजक व्यक्तिहरूलाई चाहिँ हामीले अब आउने चुनावमै फेर्नुपर्छ।
जुन यो श्रम संस्कृति पार्टीमा जुन निर्मल परियार खम्बा बनेर उठ्नु भएको छ गोर्खाबाट, तपाईँको गोर्खा क्षेत्रतिर चाहिँ कस्तो भइरहेको छ?
हजुर
श्रमदान त देखिँदैन काठमाडौँ एरिया मात्र, तपाईँलाई काठमाडौँमा मात्र देखिन्छ,
हजुर हजुर, यस्तो छ। अब यसमा चाहिँ हामीहरूले अहिले पछिल्लो अवस्थामा गोर्खा पछिल्लो अवस्थामा राजसभाको किल्लै मानिन्छ। विशेष गरी सुदन गृहमन्त्री सुदन गुरुङ अनि हाम्रो त्यसपछि आएर बुर्लाकोटी हाम्रो त्यहाँको सर हुनुहुन्छ, अनि त्यसपछि सोनी मक्ले त्यो जन्मेको जिल्ला विशेष गोर्खा जिल्ला, राजु पाण्डे, राजुनाथ पाण्डे उहाँहरू जन्मेको जिल्ला चाहिँ गोर्खा जिल्ला हो। तर हामी पछिल्लो अवस्थामा श्रम संस्कृतिको पार्टीको जिल्ला कमिटी गठन गरिसकेका छौँ।
नाम निशानै छैन गोर्खातिर, पश्चिमतिर भन्ने छ, पूर्वतिर मात्र हो त माटोको ल्याउँदैन भोट, स्थानीय चुनावमा पनि जित्न सकिँदैन भन्ने हल्ला छ।
होइन यस्तो होइन, उहाँहरूले के सोच्छ त्यो थाहा भएन, तर नेपाली जनता आफै सक्षम हो। अब कुनै पनि लोभ लालचमा पैसामा बिकाउ छैन नेपाली जनता। तर पछिल्लो समयमा हामी श्रम संस्कृति पार्टीले विभिन्न अभियानहरू चाल्दै गर्दाखेरि उहाँहरूले मलाई के लाग्छ भने साँच्चीकै देशको माया छ, असल नेता चाहन्छ, कुनै पनि भ्रष्टाचारमा कुनै पनि काण्डमा मुछेको नेता उहाँहरू नमुछेको नेता चाहनुहुन्छ भने उहाँहरूले श्रम संस्कृति पार्टी माटोमा भोट हाल्नुहुन्छ। यो कुरामा म एकदम विश्वस्त छु, किनकि म मेरो जिल्लाको बासिन्दाको बारेमा म जान्दछु र त्यो ठाउँमा अब हामीले पालिकामा पनि विस्तार गरिसकेका छौँ, अब वाडामा हामी छिट्टै विस्तार गर्दैछौँ। र विशेष गरी तपाईँकै यो च्यानल मार्फत म के सबैलाई जानकारी गराउन चाहन्छु भने हाम्रो भदौ 14 गते हाम्रो प्रदेश कमिटी गठन हुँदैछ। त्यसपछि हामी एक तपाईँहरूले जति सक्दो छिटो हामी अझै तह तहसम्म स्थानीय वाडासम्म चाहिँ हामी जाने काम गर्दैछौँ। र अब मेरै गाउँमा पनि अब केही बजेट परेको छ, क्लब भवन बन्ने छिट्टै काम हुँदैछ। त्यसमा हामी श्रम संस्कृतिको केही व्यक्तिहरू म आफै लगेर हामी त्यहाँबाट सुरु गर्छौँ। हामी कसैलाई पनि फोर्स गर्दैनौँ, कसैलाई पनि पार्टी परिवर्तन गर्नुहोस् भन्दैनौँ, कसैलाई पनि जबरजस्ती भोट हाल्नुहोस् भन्दैनौँ। तर तपाईँको विवेकले के भन्छ, तपाईँ यो देशमा बस्न चाहनुहुन्छ, यो देशको स्वाधीनताको विषयमा, तपाईँ रक्षाको विषयमा तपाईँको मत चाहिँ सही ठाउँमा सदुपयोग हुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले माटोमा भोट हाल्नुहोस् भन्ने म सबै विशेष।